भगवान बुद्धले सबभन्दा पहिला धर्मदेशना, धर्म शिक्षा दिएको, तँलाई प्रथम धर्मचक्र प्रवर्तन भन्छ। प्रथम भनेको पहिलो, धर्मचक्र भनेको धर्मको चक्र हैन, खोर्लो हैन, र प्रवर्तन भनेको चलाएको हैन। त्यसमा सारनाथ, अहिलेको इन्डियाको सारनाथमा दिनुभएको हो र त्यहाँ चार आर्यसत्य भनेर सिकाउनु भएको हो। र सम्पूर्ण बुद्ध धर्मको सार पनि त्यही हो हैन। त्यो चार आर्यसत्य, आर्य भनेको तिब्बती भाषामा फाक्पा हैन, फाक। अनि आर्य भनेको जसले ज्ञान पायो उसलाई आर्य भन्छ। र ज्ञान पाएको व्यक्तिले मात्रै साँच्चीकै बुझ्न सक्छ। सुन्दाखेरि सजिलो छ, हैन? सबैले बुझेको जस्तो लाग्छ, तर साँच्चीकै बुझ्ने त ज्ञान पाएको मान्छेले, आर्यहरूले मात्रै हैन। त्यसै कारणले चार आर्यसत्य भनेको हो, हैन? पहिलो सत्य दुःख सत्य, दुःख छ। अब कति व्यक्तिहरूले, नबुझेको व्यक्तिहरूले बुद्ध धर्म भनेको निराशावादी धर्म, दुःखको कुरा गर्छ भन्छ, तर त्यो नबुझेर भनेको हो। किनभने कसैलाई रोग लागेको छ भने डाक्टरले तपाईँलाई यो रोग लागेको छ भन्नु पर्यो हैन। तपाईँलाई क्यान्सर भएको छ भने डाक्टरले तपाईँलाई क्यान्सर भएको छ भन्नु पर्यो, अनि पो त्यसको उपचार हुन्छ। मलाई क्यान्सर भएको छ मलाई आफैले थाहा छैन त उपचार त हुँदैन हैन। र भगवान बुद्धले दुःख सत्य नम्बर 1 पहिलो राखेको कारण यो हो, किनभने त्यो त रोग हो हैन। र भगवान बुद्धलाई महाभैषज्य पनि भन्छ हैन। महाभैषज्य भनेको डाक्टर भने पनि हुन्छ, यो महाभैषज्य भनेको मेल्ना छेम्पो हैन। त दुःख छ, एक किसिमको त हामी सबै मानिसलाई थाहा छ कि दुःख छ भनेर, तर दुःख छ भनेर थाहा पाए पनि हामीले नथाहा पाएको जस्तै छ, बुझेको छैन हैन। र हाम्रो जीवन पनि त्यो दुःखलाई नहेरिकन नहेरिकन जिन्दगी बिताउन कोसिस गरिरहन्छ हैन। र भगवान बुद्धले भन्नुभयो कि त्यसरी जिन्दगी बितायो भने त्यो दुःखबाट कहिले पनि मुक्त हुँदैन हैन। जस्तै कि मलाई रोग छ भनेर नथाहा पाएसम्म मेरो रोग निको पार्ने त कुरा आउँदैन, त्यो पछि लाग्नु सक्दैन, कोही पनि लाग्दैन हैन। त्यसै कारणले उहाँले दुःख सत्य अगाडि राख्नुभएको हो हैन। र दुःख सत्य पनि तीन किसिमको हुन्छ, दुःख दुःखता, परिणाम दुःखता, संस्कृत धर्म दुःखता हैन। दुःख दुःखता भनेको टाउको दुख्यो, ज्वरो आयो, यस्तोलाई प्राय हामीले दुःख भन्दाखेरि त्यसलाई मात्रै सम्झिन्छ हैन। यस्तो दुःख त सजिलै निको हुन्छ। टाउको दुख्यो भने औषधि खानुहोस्, टाउको दुखेको जान्छ, त्यति गाह्रो कुरा होइन। बिरामी भयो भने बिरामीको औषधि खानुहोस्, धेरै जस्तो निको पनि हुन्छ हैन। तर त्योभन्दा पनि मसिनो दुःख त परिणाम दुःख त, परिणाम भनेको बदल्ने, सबै कुरा बदलिरहने, जहिले पनि बदल्ने बदल्ने भएको हुनाले सबै कुराले दुःख दिन्छ हो। यो चाहिँ हामी मान्छेले सोच्दैनौँ हैन, तर पनि दुःख त दिइरहेको हुन्छ हामीलाई। पछि पछि जस्तो कि कुकुरले पछाडि टोकेको जस्तो, न्याक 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 टोके जस्तो भइरहेकै हुन्छ। उदाहरणको लागि हामीले ठुलो टिभी किने, एकदम राम्रो, आजकलको सबभन्दा नयाँ हैन भनेर टिभी किन्यो, दङ्ग पर्छु म, खुसी हुन्छु हैन। तर त्यो त परिणत हुन्छ, बदल्दै जान्छ हैन। एक वर्ष दुई वर्षपछि त्यो टिभी बिग्रिन्छ हैन। या कहिले कहिले बिजुली हुँदैन, आफूलाई मन परेको के हेर्नु मन लाग्यो आउँदैन हैन। त्यही टिभीले अब दुःख दिनु थाल्यो हैन। त्यो सबै कुरा बदल्दै जाने भएको हुनाले यहाँ संसारमा केही पनि चिज छैन जो बदल्दैन हैन। त्यसले घुमिफरिकन दुःख दिन्छ, अहिले दुःख नदिएको जस्तो भए तापनि। अनि त्यसपछि संस्कृत धर्म दुःखता हैन। संस्कृत धर्म दुःख भनेको हामी सबै विभिन्न कुरोबाट जुटेर बनेको हो। त्यस कारणले जन्मिँदाखेरि दुःख हुन्छ, हुर्किँदाखेरि दुःख हुन्छ, बुढेसकालमा दुःख हुन्छ, मर्ने बेलामा दुःख हुन्छ हैन। जन्मिँदाखेरि आमाको पेटबाट निस्किँदाखेरि आमालाई त दुःख हुन्छ हुन्छ, बच्चालाई पनि धेरै दुःख हुन्छ, हैन। अधिकांश बच्चा जन्मिने बित्तिकै कतिजनाले देखाएको छ निच्चा हाँसेको, हैन, उहाँ उहाँ गरेर रुन्छ, हैन। त्यो दुःख भएर रोएको हो, हैन। त्यो पछि बच्चा ठुलो हुँदै जान्छ, हैन, उसले त्यहाँ खेल्नु मन लाग्छ, उता खेल्नु मन लाग्छ, आमा बाले उता नजा त्यता नजा के जा भन्छ, हैन, अनि गाली गर्छ गर्छ, त्यो दुःख सुरु भयो। त्यसपछि अलिकति ठुलो भएपछि अब आजकलको जमानामा स्कुलमा पठाइदिन्छ या सेन्टरमा पठाइदिन्छ, हैन। बच्चालाई सेन्टरमा स्कुलमा जानु मन लाग्दैन, आमा बाले गाली गरेर पठाउँछ, हैन। स्कुलमा टिचरले गाली गर्छ, सरले गाली गर्छ, हैन, त्यो दुःख सुरु भयो। अनि त्योपछि 16, 17, 18, 19 वर्ष उमेर भयो, अब यो केटाले त्यो केटीलाई मनपर्छ, तर त्यो केटीले अर्को केटालाई मनपर्छ, यस्तो किसिमको दुःख सुरु हुन थाल्छ। त्यसपछि भन्दा भन्दै भन्दा भन्दै बिहा गर्छ, हैन, अर्को दुःख सुरु भयो। पछि बच्चा पाउँछ, अब बच्चाको पनि रेखदेख गर्नु पर्यो, गर्दा गर्दा गर्दै बुढो भइसक्यो मान्छे, हैन। बुढो भएपछि रोग लाग्छ, कोलेस्ट्रोल बढ्छ, ट्राइग्लिसराइड बढ्छ, ब्लड प्रेसर माथि जान्छ, अनेक अनेक किसिमको हुन थाल्छ, हैन। पहिले सजिलै हिँडेको बाटो हिँड्नु सक्दैन, हैन, दुःख सुरु हुन्छ। र लास्टमा मर्ने बेलामा पनि साधारण मान्छेलाई एकदमै दुःख हुन्छ, हैन, डर हुन्छ, त्रास हुन्छ, कहाँ जानलाई के। अब राम्रो किसिमले शिक्षा उपदेश पाएको छ, धर्म गरेको छ भने धेरै कम डर हुन्छ, तर केही पनि उपदेश पाएको छैन, केही पनि धर्म गरेको छैन भने त मर्ने बेलामा त एकदमै डर हुन्छ मान्छेलाई, हैन। र अधिकांश मर्न लागेको मान्छेको आँखा हेरे पनि थाहा हुन्छ तर्सिरहेको, डराइरहेको। त यसरी तीन किसिमको दुःख जहिले पनि छ। अब भगवान् बुद्धले दुःख मात्रै छ मात्रै भन्नुभएको त निराशावादी भन्नु मिल्थ्यो, त्यसको जरा पनि छ, दुःख समुदय, हैन, त्यसको जरा पनि छ। हामीले दुःख महसुस गर्नु केही पनि गर्नु पर्दैन। तपाईँहरू अहिले बसिरहेछ, अरू केही पनि गर्नु पर्दैन, बस्दा बस्दै घुँडा दुख्न थाल्छ, चाक दुख्न थाल्छ, हँ? र अब त्यो दुखेपछि हामी के गर्छौँ? यसो हल्लिन्छौँ हामी, हैन। त्यो हल्लिएपछि एकछिन आराम आराम हुन्छ, हैन। तर दुःख त गएको छैन नि, किनभने त्यो हल्लिएर नयाँ पोजिसन बन्छ, हामी फेरि अर्को 15-20 मिनटपछि त्यही दुख्न थाल्छ, हैन। र भगवान् बुद्धको भनाइ नै हो कि त्यसरी भागेर दुःखबाट कहिले पनि मुक्त हुँदैन, हैन। पलायन हुन्छ भन्छ नेपालीमा, भाग्ने, हैन। त के गर्ने त, हैन भन्दाखेरि पहिला त्यसको जरा के हो त्यो थाहा पाउनुपर्छ। दोस्रो सत्य त्यो हो, समुदय सत्य। जरा के हो? जरा चाहिँ तृष्णा, अविद्या, तृष्णा आदि सबै कम्बाइन सँगसँगै हुन्छ। तृष्णा, तृष्णा भनेको के भन्दाखेरि हाम्रो भित्रबाट यो चिजले मलाई सुख दिन्छ भनेर त्यसलाई पकड्छौँ हामी, हैन। यसले सुख दिन्छ र आफूलाई मन नपर्ने चिज घचाड्छौँ हामी, हैन। र यो घचाड्यो भने, यो पायो भने चाहिँ मलाई सुख हुन्छ भनेर सोच्छौँ हामी, हैन। र त्यो तृष्णाले गर्दाखेरि हामी हरदमै माल लिइरहन्छ र अरूलाई घचाडिरहन्छ, मन नपरेकोलाई घचाडिरहन्छ, हैन। तर त्यसरी आफू दुःखबाट त हट्दैन, किन त्यो जरा त काटिएको छैन, त्यो भइ नै रहन्छ त्यो। त जरा तृष्णा, हैन, अविद्या, तृष्णा आदि। अब यो त लामो छ, हैन, द्वादश निदान हुन्छ, 12वटा हुन्छ त्यसमा, हैन। तृष्णा 8औं नम्बर हो, हैन, अविद्या पहिलो नम्बर हो। र यसरी द्वादश निदान र प्रतीत्य समुत्पादको निर्देश भगवान्ले दिनुभएको हो। र त्यसपछि यो उखाल्न सकिन्छ, यो जरालाई उखाल्न सकिन्छ, निकाल्न सकिन्छ। त्यो सन्देश चाहिँ सकारात्मक सन्देश हो। अनि कसरी निकाल्ने त, कसरी उखाल्ने त भन्दाखेरि अनि मार्ग सत्य, मार्ग, हैन। र मार्ग पनि भगवान् बुद्धले 84,000 धर्मस्कन्धहरू सिकाउनु भएको थियो, हैन। 84,000 धर्मस्कन्धहरू, ती 84,000 धर्मस्कन्धमा लाई बाँड्दाखेरि हैन, त्याग मार्ग, प्रतिपक्ष मार्ग र परिणति मार्ग भनेर बाँड्नु सकिन्छ। त्याग मार्ग भनेको त्याग्ने, भिक्षु बन्ने, हैन, सबै कुरा त्याग्ने र विशेष गरेर काम, क्रोध, लोभ यी चिजहरू जुन छ यिनीहरूले हामीलाई दुःख दिएको हो। हामीमा यो चाहिने, त्यो चाहिने, यो मनपर्ने, त्यो नमनपर्ने, यी सबै यहाँभित्र छ हामी, हैन। र त्यो भएसम्म मनमा शान्ति कहिले पनि हुँदैन। अनि त्यसै कारणले तिनीहरूको सम्बन्धित त्याग्यो। जस्तै कि गुलाबको फुललाई मैले समातेँ भने र छोडेपछि, त्यागेपछि गुलाबको फुलको गन्ध आइरहन्छ, तर फेरि फेरि गुलाबको फुल समातिरह्यो भने त्यो गन्ध त आइरहन्छ त्यहाँ, हैन? त्याग्यो भनेको छोड्यो, गुलाबको फुल छुँदै नछुने अब, अनि बिस्तारै बिस्तारै त्यो गन्ध हट्दै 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 जान्छ, हैन। त्यस्तै काम, क्रोध, मोह आदिहरू, ईर्ष्या, यिनीहरू त्याग्यो भने बिस्तारै बिस्तारै घट्दै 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 जान्छ, हैन। घट्दै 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 गएपछि मनमा पनि शान्ति बढ्दै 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 जान्छ। त्यसलाई त्याग मार्ग भन्छ। र विशेष गरेर श्रावकयान, जस्तै कि अब श्रावकयान पहिले पहिले भारतवर्षमा टिबेटन भाषामा ग्यागार भन्छ नि, ग्यागार भनेको अहिलेको इन्डिया मात्रै होइन, अफगानिस्तान पनि पर्थ्यो, हैन। उड्यान र गुरु पद्मसम्भव गुरु रिम्पोचे आएको ठाउँ र अफगानिस्तानमा उत्तरी भेगमा, पाकिस्तानको उत्तरी भेगमा थियो, हैन। भारतवर्ष भन्दाखेरि त्यो हो, ग्यागार भनेको टिबेटन भाषामा भारतवर्ष, इन्डियन सबकन्टिनेन्ट भन्छ आजकलको भाषामा, हैन। त्यो हो इन्डिया, अहिलेको इन्डिया मात्रै होइन, हैन। र पहिले पहिले 24वटा श्रावकयानहरू थियो, हैन। आज थेरवाद मात्रै जिउँदो छ श्रावकयानमा, अरू सबै श्रावकयान र विभिन्न कारणले, विशेष गरेर मुसलमानको हमलाले गयो, हैन, हरायो। इन्डियामा पनि बुद्ध धर्म हराएको लास्टमा मुसलमानको हमलाले हो, हैन। मुसलमानको हमलापछि सबै ध्वस्त भयो। नालन्दा जलायो, विक्रमशील जलायो, ओदन्तपुरी, सोमपुरी, जगदल्ल, वल्लभी, यी सबै जलायो, हैन। त्यसपछि इन्डियामा बुद्ध धर्म हराएर गयो। तर त्योभन्दा अगाडि भोट पुगिसकेको थियो, चीन पुगिसकेको थियो, जापान, कोरियाहरू पुगिसकेको थियो, हैन। अनि त्यसरी उहाँ चलिरह्यो। र त्यसपछि अर्को चाहिँ परिणति मार्ग, के अरे, प्रतिपक्ष मार्ग। प्रतिपक्ष भनेको उल्टो औषधि, हैन। उल्टो औषधि कस्तो भने ममा रिस बढी छ, द्वेष, हैन, अनि करुणाको ध्यान गर्यो, मैत्रीको ध्यान गर्यो र त्यो घट्दै घट्दै जान्छ, हैन। जस्तै ममा म भन्ने ठुलो छ त अनात्माको ध्यान गर्यो, हैन। यो प्रतिपक्ष मार्ग हो। यो चाहिँ हाम्रो महायानको सूत्रयानमा बढी हुन्छ, हैन। धेरै जस्तो सूत्रयान चाहिँ चीन गएको, टिबेटमा पनि सूत्र छ, दो भन्छ, तर धेरै जसो सूत्रयानको विधि विधान चीन, चाइना गएको र चाइनाबाट कोरिया, जापान, भियतनाम यी देशहरूमा फैलिएको हो, हैन। कताबाट गएको? अफगानिस्तान भएर माथि अहिलेको उज्बेकिस्तान आदि यी देशहरूबाट यो सिल्क रुट भन्छ, सिल्कको व्यापार गर्ने चीनसँग, त्यसबाट गएको हो, हैन। अहिले पनि अहिले त्यो सबै मुसलमान बनिसक्यो त्यो एरिया, तर पुरानो पुरानो गुम्बाहरू, बिहारहरूको भग्नावशेष छ, हैन। र त्यहाँ थाङ्काहरू लेखेको, भित्तामा लेखेकोमा लेखेको हुन्छ सिरियाको प्रिय रत्नले लेखेको भन्ने। भनेको सिरियामा पनि बुद्ध धर्म थियो, सिरियाको प्रिय रत्नले लेखेको यो थाङ्का भन्ने। त्यो बाटो चीन जाने, उज्बेकिस्तान, तुर्कमेनिस्तान हुँदै चीन जाने बाटोमा गयो भने अहिले सबै मुसलमान छ त्यहाँ, तर पुरानो पुरानो गुम्बाहरू, बिहारहरू छ। र त्यो टाइममा सिरिया, इरान सबै बुद्धिस्ट थियो, धेरै बुद्धिस्टहरू थियो इरानमा पनि, हैन। र सूत्रको जुन प्रतिपक्ष मार्ग चाहिँ चीनमा बढी गयो। अनि त्यसपछि परिणति मार्ग, परिणति मार्ग भनेको बदल्ने, परिणाम गर्ने, परिणित गर्ने, बदल्ने, इङ्ग्लिसमा ट्रान्सफर्मेसन भन्छ। त्यो चाहिँ हाम्रो वज्रयान हो, जुन आज नेपालमा नेवारहरूमा र हाम्रो हिमाली भेगहरूमा चलेको वज्रयान। त्यो कस्तो? काम, क्रोध, मोह, लोभलाई पञ्चबुद्धमा परिणत गर्ने, हैन? जस्तै कि क्रोध मिक्योबा अक्षोभ्य बुद्ध, हैन? त्यस्तै राग अमिताभ बुद्ध होपामे, हैन? पञ्चबुद्धमा परिणत गर्ने। यो सिद्धान्तमा आधारित चाहिँ वज्रयान हो। अब वज्रयानलाई हाम्रो भोट भाषामा दोर्जे थेक्पा भन्छ, हैन? त्यो वज्रयान हो। र हाम्रो हिमाली भेगको र हाम्रो नेपालमा अनुसरण गर्ने बुद्ध धर्म वज्रयान हो, हैन? तामाङ, गुरुङ, मगर, माथिको हिमाली भेगको मनाङ्गी, मुस्ताङ्गीदेखि लिएर डोल्पाली, हुम्लाली, सबै शेर्पा सबै र नि काठमाडौँ उपत्यकाको नेवारहरू, हैन, ले वज्रयान फलो गर्छ। र यो तीन मार्ग 84,000 धर्मस्कन्धभित्र यो तीन महामार्ग या राजमार्गहरू आउँछ, हैन? र अब यो अभ्यास गर्नुपर्छ, हैन? बुद्ध धर्म भनेको खालि बुद्धलाई मान्ने मात्रै होइन। बुद्धलाई मान्नु राम्रो हो, ठुलो हो, पुण्य कमाउँछ, स्वनाम हुन्छ, बढ्छ, तर त्यति मात्रै बुद्धले सिकाएको होइन, हैन? कसरी हामी हरेक व्यक्ति दुःखबाट मुक्त हुने, हैन? त्यो गर्नलाई त अभ्यास गर्नुपर्छ। र अभ्यास भनेको खालि मन्त्र जप्ने मात्रै होइन, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे मात्रै होइन, हैन? त्यसमा धेरै अभ्यासहरू हुन्छ, हैन? अब तपाईँहरूले सिक्ने भने खेम्पोहरू यहीँ हुनुहुन्छ, उहाँहरूसँग साँच्चीकै अभ्यास गर्ने हो भने पनि यसैको पनि आज अभिषेक दियो, यसको साधना हुन्छ, अभ्यास गर्ने, यसको केरिम जोगरिम हुन्छ, हैन? र त्यो अभ्यास गर्नु सकिन्छ। त्यो चाहिँ तपाईँ टिबेटमा चाहिन्छ भने खेम्पोसँग लिए पनि हुन्छ, हैन? नेपालीमा चाहिन्छ भने पनि हामीहरूसँग पनि छ। र आज बाँडिन्छ, को कोलाई साधनै गर्छु भन्नु छ, र साधना बाँडिन्छ। मन्त्र चाहिँ हामीले ठिक पारेर राखेको छ टिबेटन भाषामा, रञ्जना लिपिमा, टिबेट भाषामा लान्छा भन्छ, हैन? अनि प्रचलित लिपिमा जुन नेवारहरूको लिपि हो, अनि देवनागरीमा, हैन? अनि हामी पहिले एकचोटि जापानिजहरूलाई पनि दिएको हुनाले जापानी भाषामा लेखेको छ। र यो चार आर्यसत्य भगवान बुद्धको मूल उपदेश हो, हैन? र यो अभ्यास गर्नुपर्छ, अनि साँच्चीकै दुःखबाट मुक्त हुन्छ। अभ्यास गरेन, प्र्याक्टिस गरेन भने दुःखबाट मुक्त हुँदैन, हैन? तर पनि बुद्धलाई मान्नु, बुद्धलाई पूजा गर्नु, यसले सोनम पुण्य बढ्छ, हैन? पुण्य बढेपछि ज्ञान पाउनु सजिलो पनि हुन जान्छ, हैन? तर पुण्यले मात्रै ज्ञान त हुँदैन, हैन? पुण्य तपाईँले धेरै बटुल्नु भयो भने मरेपछि स्वर्ग जान्छ, अनि स्वर्गमा सबै पुण्य सिद्धिन्छ फेरि, हैन? सबै सिद्धिन्छ, सिद्धिएपछि फेरि तल तल आउँछ। त्यसै कारणले पुण्यले मात्रै हुँदैन, ज्ञान पनि चाहिन्छ, हैन? र विशेष गरेर अरू धर्मभन्दा विशेषता बुद्ध धर्मको ज्ञान हो, हैन? पुण्य कमाउनु त अरू धर्म पनि सिकाउँछ, हाम्रो बुद्ध धर्म मात्रै होइन, हैन? तर विशेष बुद्ध धर्ममा अरूभन्दा फरक के भन्दा ज्ञान, हैन? सेराब येसे भन्छ, ज्ञान हो। त्यो ज्ञानको लागि आफूले अभ्यास गर्नुपर्छ, हैन? प्र्याक्टिस गर्नुपर्छ। अनि बिस्तारै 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 भित्रबाट उदय भएर आउँछ,